दुर्गा प्रसाईलाई हस्पिटलमै यो यस्तो भयो भनेर उहाँको मृत्युको खबर हामीले सुन्न सक्छौँ। मैले दुर्गा प्रसाईलाई भनेको छु, तपाईँ आफ्नो डाक्टर एनी टाइम त्यो हस्पिटलमा, वीर हस्पिटलमा बस्नुहुन्छ भने पनि तपाईँ आफ्नो डाक्टर आफूसँग जुनसुकै बेला राख्नुहोस् र कुनै पनि एउटा दबाई खाने बेलामा औषधिको केही खानुपर्ने भयो भने त्यो आफ्नो डाक्टरलाई नदेखाइकन नखानुहोस्, तपाईँलाई त्यही हस्पिटलमा मारिदिन सक्छ यो सरकारले, मैले भनेको छु उहाँलाई, र मारिदिन सक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। विद्रोहको सुरुवात बालेनबाट हुन्छ र चमत्कारिक रूपमा बालेनले जित्छन् र अर्को चमत्कार रविले गर्छन्। केपी मात्रै भन्दाखेरि फेरि गाली बेइज्जती मुद्दा लाग्ला। दुर्गा प्रसाईसँग यत्रो डर कसलाई छ भन्दा केपी ओलीज्यू र एमालेलाई सबैभन्दा ठुलो डर छ। काङ्ग्रेसलाई सबैभन्दा बढी रविको डर छ र रविलाई ऊ रसातलमा पुर्याउन चाहन्छ। यी बिकाउ हुन् र यी बिक्छन् भन्ने कुरा हामीलाई मात्र होइन, विदेशीलाई पनि थाहा छ। रविलाई जसरी पनि काङ्ग्रेस थुन्न चाहन्छ, समाउन चाहन्छ, केपी ओलीज्यूले रोकिराख्नु भएको छ, किनभने उहाँको दुर्गा प्रसाई उहाँको विरोधी चाहिँ उहाँले समाइसक्नु भएको छ। यस भ्रष्टाचारको दलदलमा टोटल्ली फँसेको छ। जहाँसुकै भ्रष्टाचार छ, तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस् त्यहाँ पैसा बिना पैसा नखुवाइकन काम हुन सक्दैन। एउटा मान्छेलाई न्याक्दै न्याक्दै एउटा व्यवसाय गर्न नदिने त्यसलाई तलो रसातलमा पुर्याउन थालेपछि त्यो पीडा, त्यो जुरुक्क उठेको त्यो विद्रोह हो दुर्गा प्रसाई। र त्यस्तो विद्रोह अब सबै देशभरिबाट हुनेवाला छ। दुर्गा प्रसाई अलिकति जे पायो त्यही बोल्नुहुन्छ भन्छन्। म तपाईँ अहिले एउटा कुरा उदाहरण दिन चाहन्छु। तपाईँ यहीँ बसिराख्नु भएको छ, तपाईँको पछाडि मैले एउटा सियोले घोचिदिएँ भने तपाईँ के भन्नु, आत्तामा केही मा भनेको चाहिँ गलत शब्द आउन आँटेको है। सबैजनामा नमस्कार। आदरणीय कमरेड सिपी मैनालीज्यू, खेम सणाईज्यू, रञ्जन खनालज्यू र यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र सबैमा मेरो नमस्कार छ। तीन पार्टीले अहिले यो देश कब्जा गरेका छन्। तीन पार्टीले यो देश कब्जा गरेका छन् र त्यो तीन दललाई तीनटा शीर्ष नेताहरूले कब्जा गरेका छन् र ती तीनटा शीर्ष नेताहरूलाई छवटा बिचौलिया दलालहरूले कब्जा गरेका छन्। अर्थात् यो देश छजना दलालहरूको कब्जामा छ। अहिले हामीलाई भ्रम परिरहेको छ, यो देश शेरबहादुर देउवा, प्रचण्ड र केपीले चलाइरहेका छन्। केपी मात्रै भन्दाखेरि फेरि गाली बेइज्जती मुद्दा लाग्ला। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यति चाहिँ भन्नुपर्छ फेरि। त्यसकारण यो उहाँहरूको कब्जामा छ। यो पहिला हामीले यति बुझ्यौँ भने अनि अरू सबै कुराहरू छर्लङ्ग हुन्छ। अर्थात् यो देश छजना बिचौलिया दलालहरूले कब्जा गरेका छन् र त्यसैले सबै घुमाइरहेको अवस्था छ। अघि यहाँ कुरा आयो, खेम सरले गम्भीर कुरा गर्नुभएको छ। देश भ्रष्टाचारको दलदलमा टोटल्ली फँसेको छ। जहाँसुकै भ्रष्टाचार छ, तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस् त्यहाँ पैसा बिना पैसा नखुवाइकन काम हुन सक्दैन। यो भ्रष्टाचार गरेको पैसा कहाँ जान्छ, यो चाहिँ हामीलाई अचम्म लाग्छ नि त। यो ब्याङ्कमा पनि छैन, कहाँ छ त? अब यो अचम्म हामीलाई लागिरहेको छ। आज तपाईँहरूलाई यो रहस्य खोल्छु म। यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति जुन यहाँ घुमिरहेको हुनुपर्ने थियो त्यो घुमेको छैन यो देशमा। अनि यो जान्छ चाहिँ कहाँ छ? विदेशमा, विदेशमा, विदेशमा भन्छन्। विदेशमा कसरी जान्छ त? विदेशमा त नेपाली पैसा जाँदैन, विदेशमा त डलर जान्छ। डलर कसरी जान्छ त? अब यहाँ सुन्नुहोस्, जब भ्रष्टाचार, अकुत सम्पत्ति भ्रष्टाचार गरेर यिनीहरूले कमाउँछन्, कमाइसकेपछि यिनीहरू विदेशबाट लोन लिन्छन्, 1 खरब लोन लिन्छन्, 2 महिनाभित्रमा खरब खरब लोन लिन्छन्। त्यो खरब लोनलाई यिनीहरूले के गर्छन् भने मन्त्रीका क्वार्टरहरूमा एसी किन्ने, अनि कता गाडी किन्ने, के किन्ने भनेर यिनीहरूले त्यो पैसा फेरि विदेशै पठाउनुको लागि कारवाही सुरु गर्छन् र त्यसको लागि 1 लाख पर्ने एसीलाई 10 लाख भन्छन्। यिनीहरूका फर्निचर पनि फेरिन्छन् र ती फर्निचर यी मन्त्रालय र यहाँका अफिसहरूमा आउने कुनै पनि फर्निचरहरू यो देशमा निर्मित हुँदैनन्, विदेशबाट आयात गरिन्छ। किनभने त्यो 10% त्यसमा अरू 100% जोडेर कमिसन त्यहाँ जोडेको हुन्छ र यिनीहरूको विदेशको खातामा त्यो पैसा जम्मा हुन्छ। यो जति पनि पैसा आएको हुन्छ अहिले यिनीहरूले यो लोन भनेर लिएको, अहिलेसम्म 25 खरब यिनीहरूले लोन लिएका छन्, त्यो सबै पैसा विदेश गइसक्यो। अब त्यो बाहेक रेमिटेन्सबाट आएको जुन हाम्रा छोराछोरीहरूले रगत पसिना बगाएर कमाएको सम्पत्ति छ, पैसा छ, जुन विदेशबाट यहाँ पठाउँछन्, त्यो पैसा पनि अन्ततः एक वर्षभित्रमा यिनीहरूले विदेशै पुर्याउँछन्। वास्तवमा अहिले त्यो रेमिटेन्सलाई ठिक ढङ्गले युज गर्ने हो भने एकचोटि विचार गर्नुहोस्, यो देशमा तपाईँ विचार मात्रै गर्नुहोस् के, जुन देशको निर्यातै छैन के, जुन देशको निर्यात छैन त्यो देशको आयात मात्र खरबौँको छ। 19 खरब 20 खरबको चाहिँ यिनीहरू आयात मात्रै गर्छन् यो देशमा भने यिनीहरूले त्यो सबै आयात किन गरिरहेका छन्? त्यो सबमा कमिसनको खेलबाजी चलिरहेको हुन्छ। यिनीहरूको विदेशको ब्याङ्क खातामा डलर राख्नु छ, डलर राख्नको लागि यहाँबाट डलर पठाएको हुनुपर्छ। यिनीहरूलाई त विदेशमा कमाएर उहीँ कसैले दिँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरू यो सबै लुटपाट मचाउनुको लागि लोन लिने र रेमिट्यान्सको दुरुपयोग गर्ने काम गरिरहेका छन्। त्यसकारण नेपालमा सबैभन्दा पहिला यो लोन लिने जसले नीतिगत निर्णय गर्छ, यी लोन लिने नीतिगत निर्णय गर्नेहरूलाई महाभ्रष्ट, भ्रष्ट मात्र होइन महाभ्रष्ट भनेर यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ, यिनीहरूलाई झुन्ड्याएकै हुनुपर्छ। नभए तपाईँ र म आफ्नै जीवनकालमा हेर्नुहोस्, यो 25 खरबको कुरा छ, यो 100 खरब हाम्रै जीवनकालमा पुग्छ यो लोन। तपाईँ हेर्दै जानुहोस्, पुग्छ र यो देश टाट पल्टिन्छ। यस्तो अर्थतन्त्रहरू यसरी डामाडोल पारिसकेपछि त्यो देश उठ्नलाई साह्रै गाह्रो हुन्छ। उठेको छैन, धेरै देशहरू उठेका पनि छैनन्। यो हामीले बुझ्न जरुरी छ। त्यसकारण हामीले विचार गर्नुपर्ने जरुरी छ। यो संसारमा सबैभन्दा मूर्ख मतदाता भएको चाहिँ हाम्रो देश रहेछ कि। मूर्ख मतदाताहरू किन बस्दा रहेछन् भने सबैभन्दा भ्रष्ट भनेर नाम कमाएको मान्छे, सबैभन्दा दलाल बिचौलिया जो छ त्यसैलाई हामी चुनावमा जिताएर पठाउँछौँ। भोटरहरू हामी त्यस्ता छन्। अनि यो देश बेच्ने, देशै लिलाममा राख्ने सबैभन्दा दलालले सबैभन्दा पहिला भोट जित्छ, सबैभन्दा बढी भोट ल्याएर जित्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, एमसिसीको कुरा मात्र होइन, तपाईँ महाकाली सन्धिदेखिका कुरा गर्ने हो भने जो जो यो देशमा सबैभन्दा दलाल छन्, यो देशलाई लिलामीमा राखे, त्यो देश बेचुवाहरूलाई हामीले सबैभन्दा बढी भोट दिएर जितायौँ। यो विडम्बनायुक्त कुरा छ। अस्ति एउटा कुरा भयो कि एउटा इन्डियनसँग कुरा हुँदाखेरि के भन्यो भने यो कालापानी, लिम्पियाधुरा र लिपुलेख चाहिँ नेपाललाई खरबौँ खरब डलर दिएर हुन्छ कि के गरेर हुन्छ, हाम्रो इन्डियाले किन्नुपर्छ भन्ने कुरा गर्यो एउटाले। अथवा हामीले यिनीहरूलाई नाकासम्मको लागि यता पूर्वतिर अर्को भूमि दिएर भूमि सट्टापट्टा गरेर पनि हामीले यो लिनुपर्छ भन्दाखेरि अर्को एउटा इन्डियनले के भन्यो भने किन हामीले किन्नु पर्यो, खरबौँ खर्च गरेर नेपाललाई किन दिनु पर्यो, केही करोड केही अरब यहाँका दलाल नेताहरूलाई दियो भने त त्यो त हाम्रो भइहाल्छ आफै भने हामी केही करोड खर्च गरेर लिन पाइन्छ भने किन हामीले त्यो खर्च गर्ने, अर्को भूमि दिने, यिनीहरूसँग सट्टापट्टा गर्ने। यो मानसिकता छ। यी बिकाउ हुन् र यी बिक्छन् भन्ने कुरा हामीलाई मात्र होइन विदेशीलाई पनि थाहा छ। यो सबैभन्दा विडम्बनायुक्त कुरा छ। हामीले अलिकति मनन गर्नुपर्छ। हामी अहिले ध्यान दिएर हामीले यस्ता कुराहरूमा विचार गरेनौँ भने हामी फस्दै जान्छौँ। हेर्नुहोस्, नेपाल फँसि नै सकेको छ हुन त। अब दुर्गा प्रसाईमा एकैचोटि म प्रवेश गर्न चाहन्छु र त्योभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। हाम्रो देशमा अहिले विद्रोहको जुन चस्का छ, विद्रोह गर्न चाहिँ खोज्दैछ नेपालले भन्ने कुरा तपाईँ बालेन मेयर भएदेखिको तपाईँ एकचोटि सम्झनुहोस्। बालेनलाई मेयर बनाउनमा यो देशका नयाँ पिँढीका युवाहरू, त्यो युवा भनेको 24 वर्षदेखि मुनिको थियो। हेर्नुहोस्, बालेनलाई यो देशको यो काठमाडौँमा मेयर बनाउनुपर्छ र बालेनलाई जित्नुपर्छ भन्ने ती युवाहरू जो वास्तवमै युवा छन्, 28 वर्षसम्मकोलाई वास्तविक युवा मान्ने हो भने हामी ती युवाहरू अहिले विद्रोहको भावना छन्। तर पुरानो विचारधारा भएका अलिकति 40 वर्षसम्मका युवाहरूमा दोग्लापन पनि छ र त्योभन्दा पुरानामा त अर्कै खालको विचार छ, धेरै खालको विचारहरू छन्। त्यसकारण एउटा विद्रोहको सुरुवात त्यहाँबाट हुन्छ र विद्रोहको सुरुवात बालेनबाट हुन्छ र चमत्कारिक रूपमा बालेनले जित्छन् र अर्को चमत्कार रविले गर्छन्। रविले गरेको पनि सानो चमत्कार चाहिँ होइन। हेर्नुहोस्, यो रविलाई गाली गर्नेहरूले त गर्छन्, गरिराखेकै छन् र गलत काम गरेको छ भने त्यसको छानबिन त हुनु नै पर्छ। फेरि गलत क्रियाकलापहरूलाई हेरिन्, त्यसलाई चुप लागेर बस्नुपर्छ म भन्दिनँ। तर यति छोटो समयमा जुन जनताको भावना थियो, हामी बाँडिँदै थियौँ, हामी स्वतन्त्र के भन्दै भन्दै बाँडिरहेका थियौँ। अझ हामीले त, मैले त त्यो बेला हामी पनि संयुक्त भएर सबैजना मिलेर जाउँ भन्दाखेरि हाम्रो रविजीले त्यो बेला स्वीकार नगर्नु, म एक दुई सिट भए मलाई पुगिहाल्छ, उहाँ आफूसँग जित्नलाई मात्रै सरोकार राख्नु भएको कारणले गर्दाखेरि हामी अहिले हस्तक्षेपकारी भूमिका निभाउन सक्ने अवस्थामा अहिले पनि छैनौँ। नभए त्यही चुनावमा, 79कै चुनावमा यदि स्वतन्त्रहरू सबै र सचेत नेपाली हामी र अरू पनि थियौँ, हामी मिलेकाहरू धेरै थियौँ, अरू पनि त्यो सबैलाई मिलाएर एउटा माहौल क्रिएट गर्न सकेको भए म तपाईँहरूलाई विश्वास दिलाउँछु अहिले काङ्ग्रेस र कम्युनिस्टले ल्याएको भन्दा कम सिट हाम्रो हुने थिएन र हामी पहिलो पार्टी बन्न सक्ने सम्भावना पनि थियो।
त्यो सम्भावना हामीले किल गर्यौँ। र दुर्गा प्रसाईको पछिल्लो आन्दोलनलाई हेर्ने मानिसको धेरै फरक खालका दृष्टिकोणहरू छन्। कसै कसैले के भन्छन् भने दुर्गा प्रसाई अलिकति जे पायो त्यही बोल्नुहुन्छ भन्छन्। म तपाईँ अहिले एउटा कुरा उदाहरण दिन चाहन्छु। तपाईँ यहीँ बसिराख्नु भएको छ, तपाईँको पछाडि मैले एउटा सियोले घोचिदिएँ भने तपाईँ के भन्नु, आत्तामा केही मा भनेको चाहिँ गलत शब्द आउन आँटेको है, तपाईँ बोल्नुहुन्छ क्या केही न केही। जसलाई सियोले घोच्छ, जसको पुच्छरमा आगो लाग्छ, त्यही मान्छे कराउने हो सबैभन्दा बढी। त्यसलाई मात्रै थाहा हुन्छ त्यो पीडा। आगो लागिसकेपछि, पुच्छरमा आगो लागेपछि त्यसले लङ्का डढाउँछ, यो पनि बुझ्न जरुरी छ। हनुमानका पुच्छरमा आगो नलागेको भए लङ्का सगुल नै हुने थिएन, डढ्ने थिएन, सुनको लङ्का डढ्ने थिएन। त्यसकारण तपाईँले एउटा मान्छेलाई विभिन्न मिडियाहरू प्रयोग गरेर, देशको साधन स्रोत प्रयोग गरेर एउटा मान्छेलाई न्याक्तै न्याक्तै एउटा व्यवसाय गर्न नदिने, त्यसलाई तलो रसातलमा पुर्याउन थालेपछि त्यो पीडा, त्यो जुरुक्क उठेको त्यो विद्रोह हो दुर्गा प्रसाई। र त्यस्तो विद्रोह अब सबै देशभरिबाट हुनेवाला छ, किनभने यो देशका सबै नागरिकहरूमा यो किसिमको भावना आइसकेको छ। यो लुटपाट हरेकले देखेका छन्, यो पुरानो सत्ता शक्तिबाट केही हुँदैन भन्ने कुराको विश्वास उनीहरूले गर्छन्। अब अहिले त्यो सबैभन्दा बढी डराएको, हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस्, एकदमैसँगले दुर्गा प्रसाईसँग यत्रो डर कसलाई छ भन्दा केपी ओलीज्यू र एमालेलाई सबैभन्दा ठुलो डर छ। एमाले जसरी हुन्छ दुर्गा प्रसाईलाई सिध्याउन चाहन्छ, रसातलमा पुर्याउन चाहन्छ। उता काङ्ग्रेसलाई सबैभन्दा बढी रविको डर छ र रविलाई ऊ रसातलमा पुर्याउन चाहन्छ। अब अहिले के भइरहेको छ भने केपी दुर्गा प्रसाईलाई त थुनिसक्नुभयो रमेश लेखकज्यूले, रमेश लेखकज्यूले थुनिसक्नु भएको छ र उहाँले अहिले भन्दै हुनुहुन्छ केपी ओलीज्यूलाई रविलाई पनि म समाउँछु भन्दाखेरि उहाँले अमेरिकाबाटै रविलाई नसमा भनेर रोक्नु भएको छ। र तर काङ्ग्रेस एग्रेसिभली, यही कारणले काङ्ग्रेस यो सत्तामा डगमगाउने सम्भावना पनि देखिँदैछ, किनभने रविलाई जसरी पनि काङ्ग्रेस थुन्न चाहन्छ, समाउन चाहन्छ, केपी ओलीज्यूले रोकिराख्नु भएको छ, किनभने उहाँको दुर्गा प्रसाई उहाँको विरोधी चाहिँ उहाँले समाइसक्नु भएको छ। अब दुर्गा प्रसाईलाई मान्छेहरूले के भनिरहन्छन्, उहाँलाई क्यान्सर सर्भाइभर, क्यान्सर पीडित मान्छे, अब क्यान्सर लागेर उहाँलाई अलि अप्ठ्यारो छ, उहाँलाई जेलमा राख्नु हुँदैन भन्ने कुरा धेरैको छ। र यो सरकार र यो सत्ताप्रति नरम दृष्टिकोण राखोस्